यहाँ लडिसके है।
राम राम।
के भन्नु यस्तो गाह्रो?
हाम्रो चाहिँ मासु पाक्दैछ यसरी। आमालाई भेट्न पनि साकेलाको यस्तो हो क्या।
आएको भेट्यौँ पनि तपाईँलाई नानी।
एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्तारा श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि गाइज, हजुरहरूले चाहिँ आजको भिडियो के हो थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु नै भयो होला। अनि आज चाहिँ हामी जाँदैछौँ फेरि पनि साकेला जाँदैछौँ। अनि यो चाहिँ मेरो दोस्रो साकेला हुन्छ। अस्ति चाहिँ हामी यहाँ नजिकै लक्ष्मीमार्ग गएको थियो। अब झन् नजिकै यहीँ आफ्नै ठाउँको यहीँ घुरेनकैलाई त झन् छोड्नै भएन साथीहरू, होइन? अनि पोहोरको साल पनि, हजुर हजुर, के गर्ने? लाउने? अनि तिम्रो कपालै छैन नि त नि। खै? आमै नि त नि, लु हाई भन। खोइ हाई भनेको। ए, यो लगाइदिनु न मामु भन्दैछ बिचरा मेरो छोरी। अनि कपाल ठुलो ठुलो हुनुपर्छ नि त, अनि कपाल ठुलो भएपछि लाउने आज। खै आज भनेको? आज? लु यहाँ बस्नु न त, बस्नु न। लु यहाँ बसी गर्नु त, मामु भिडियो बनाउनु हुँदैछ ल। अनि आज चाहिँ हामी लेडिज ग्याङहरू जाँदैछौँ है। अनि मेरो साथमा यहाँ मेरो साथी पनि आइसक्नु भएको छ। यता आउनुहोस् न हौ, यता लु।
हेलो, नमस्ते सबैजनालाई।
म पो ढिला भएछु साथीहरू, मान्छे इटहरीदेखि आइसक्नु भयो। अनि मैले हाम्रो यहाँ हुँदैछ है, जाने हो आउनु भनेर भनेको थिएँ, र पनि एकदम रस थियो र पनि आउनुभयो। अनि आज म एकदमै राम्री हुन्छु, मलाई एकदमै, किनभने रुबिना आयो भने
जहिले पनि राम्री नै हुन्छ, अझ राम्री बनाउँदैछु अरे।
अनि तर हामी एकदम सिम्पल गर्ने है।
सिम्पल, एकदम सिम्पल हुन्छ।
अब अर्नामेन्ट्सहरू पनि धेरै लगाएको हुन्छ नि त। अनि रुबिना चाहिँ अब यत्तिकै जाने भन्नुहुँदैछ। अनि म उसको लागि पनि होइन, के भन्छ, राईहरूले मात्रै ड्रेस लाउनुपर्छ भन्ने होइन, सबैजना कल्चरल ड्रेस लगाएको ठाउँमा, सबैजना ड्रेस लगाएको ठाउँमा राम्रो देखिन्छ भनेर म रुबिनाको लागि पनि यहाँनिर ड्रेस म्यानेज गरौँ भनेर।
ड्रेस कति होइन, अब ड्रेस लाउनु मन गरेको तर ड्रेस नै पाइँदैन कि, अब साकेला सबै जानुहुन्छ नि त। अनि त्यही भएर चाहिँ यहाँ एरेन्ज गरिदिँदै हुनुहुन्छ, लगाम भन्दै हुनुहुन्छ होइन।
यहाँ हेर्नु, म यहाँ ड्रेस खोज्दैछु यो। अब के गर्नु, हेर्नु त, पक्रिनु त भाइ। यो यसको चाहिँ अलिकति यो मुजा परेको छ कि, तर राम्रो त राम्रै छ। अनि गाइज, यहाँ ए हेर्नु न, मोटाइ हो साथीहरू, के हो? पहिले पहिलेको मैले के हो रुबिना चाहिँ के अरे, एउटै चोला होला मैले 7-8 वर्षसम्म लगाएको थिएँ क्या। अब मतलब म नघटेको पनि नबढेको पनि होइन। अब अहिले चाहिँ साथीहरू ना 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 हुँदैन। अनि यहाँ म हेर्दैछु, मसँग हेर्नु न, यति चारवटा चोलो रहेछ। यो चाहिँ मैले अस्ति भर्खरै किनेको। अनि यो चाहिँ मेरो पुरानो उसको साडीकै सेटहरू हो यो। अनि यो लाम कि भन्दैछु आज चाहिँ म, किनभने यो रातोहरू मैले चोटि लगाइसकेँ होइन यो साल। अनि यो चोटि चाहिँ म यो व्हाइट कम्बिनेसन गरेर लगाऊँ कि भन्दैछु, सुहाउँछ नि त यो पनि। अनि let's see guys, के गर्छौँ, जसरी भए पनि एरेन्ज गरेर लगाउँछौँ। अनि फर्स्टमा चाहिँ हामी मेकअप गर्ने हो है।
मेरो फर्स्ट टाइम हुँदैछ अब।
साकेलाको तपाईँले राई ड्रेस कहिले लाउनु भएको छैन?
फर्स्ट टाइम।
हतार भयो नि त साथीहरू, मैले फेरि उहाँलाई हिजै भनेँ कि यहाँ हुँदैछ है, जाने हो भनेर हिजै भनेँ।
कति धेरै जानु मन थियो, पोहोर पनि जानु मन थियो, त्यस्तै भयो, पाइएन जान। यो वर्ष चाहिँ फाइनली जुरेको छ। अब हामी
अनि ड्रेस चाहिँ अब जुर्छ कि जुर्दैन?
ड्रेस चाहिँ जुर्छ कि जुर्दैन, हामी यहाँ म्यानेज गर्दै हुनुहुन्छ। अब हेरौँ, let's see अब हामी।
ओके। साथीहरू, म चाहिँ अहिले भइसकेको छु चाइनिज गुन्डा। चाइनिज गुन्डाको रूपमा चाहिँ म अवतार भइसकेको छु। यस्तो खाले हामीलाई चाहिँ क्या यस्तो हुन्छ क्या, यो शिरफुलहरू लगाउनुको लागि चाहिँ यस्तो बन बनाउनु पर्ने हुन्छ, यस्तो डोलो डोलो बनाउनु पर्ने हुन्छ। अनि शिरफुल चाहिँ ट्याक्क, खोइ मेरो शिरफुल कता छ? कता पुग्यो।
कता पुग्यो?
यस्तो गरेर यो शिरफुल अडाउनुको लागि चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। यसरी लाएपछि चाहिँ हामी जति नाच्दा उफ्रिँदाखेरि पनि हाम्रो झर्दैन। अनि गाइज मेरो चाहिँ मेकअप एकदमै राम्रो स्मुथ भइरहेछ, यस्तो दामी भइरहेछ, मलाई आफैलाई कति राम्री फिल भइरहेछ, किनभने विशेष मेकअप आर्टिस्ट हुनुहुन्छ Rubina. Big shout out to Rubina.
म यहाँ कपाल लाचा लगाइदिँदैछु, किनभने लाचा मैले लगाएको देखेको थिइनँ नि त अहिलेसम्म।
मैले लगाएको थिइनँ, लगाएको थिइनँ, अस्ति लगाएको थिएँ एकचोटि, त्यति।
कि लाउनु भएको थियो? मैले त साह्रो देखेको छुइनँ, जहिले जुरो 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 हुन्छ, त्यही भएर आज लाचा लाछीवाली बनाइदिनु पऱ्यो भनेको यहाँ लाछी नै मिलेन, त्यही भएर यहाँ म फुकाल्दैछु फेरि बनाउनको लागि है।
ल अनि गाइज यो शिरफुल चाहिँ मलाई एकदमै मनपर्छ। मलाई पहिले पहिले थाहा पनि थिएन, त्यो सानो सानो शिरफुल लाउँथेँ, यता लाउँथेँ होइन। अनि यो शिरफुलको महत्त्व, अनि यो शिरफुलको अर्थ, यो शिरफुल हामी किन लाउँछौँ, यो शिरफुल लाउनुको चाहिँ के छ यसमा भन्ने कुरा चाहिँ जब मैले त्यो कुराहरू थाहा पाएँ, मैले पनि खोजेँ हेरेँ होइन, अनि थाहा पाएँ। अनि तबदेखि चाहिँ मलाई शिरफुल चाहिँ एकदमै यहाँ शिरमा सजाउन मन लाग्छ। मलाई पहिले पहिलेको भिडियोमा चाहिँ हजुरहरूले देख्नुभयो होला, शिरफुल मैले यहाँ तल राखेर लगाएको थिएँ। अनि अहिले पनि कतिजनाले म जस्तै नजानेर यस्तो साइडहरूमा पनि लाउनुहुन्छ, मैले साकेलाहरूमा देखिरहेको थिएँ होइन। तर शिरफुल भनेको चाहिँ जहिले पनि हाम्रो यो शिरमा हुनुपर्छ। सो हाम्रो लाउने अब हुन्छ नि, मैले जस्तै हजुरहरू पनि सायद थाहा नभएर होला। सो हामीले जहिले पनि यहाँनिर लगाऊँ, किनभने यो शिरफुलको चाहिँ एउटा हाम्रो हुन्छ नि लाइक एउटा उयो छ क्या यसमा, किन चाहिँ भन्ने कुरा होइन। अहिले चाहिँ अलिक हतार हतार छ, म एकछिनमा भन्छु ल तपाईँहरूलाई।
ओके।
सेवा साथीहरू नमस्ते। साथीहरू आजको मेरो आउटफिट चाहिँ अलिकति फरक देख्नुभयो होला साथीहरू। आज चाहिँ मैले फरक टाइपको गरेँ। यो चाहिँ मेरो नयाँ होइन है साथीहरू, यो मैले धेरैचोटि लगाइसकेँ। म चाहिँ मेरो लुगाहरू यसरी नै कुनै कुनैमा के अरे मिलाएर लगाइरहेको हुन्छु, अनि नयाँ नयाँ लगाए जस्तो देखिन्छ है। यो चाहिँ मैले भ्लगमा कतिचोटि भनेको पनि छु यो कुरा होइन। अब यो पहिले मैले हाम्रो ढाकाको साडीमा लगाउँदाखेरि अर्कै लुक्स आएको थियो, अनि अहिले चाहिँ मैले यो राईकोमा लगाएँ होइन। कस्तो देखेको छ साथीहरू, सुहाएको छ कि छैन आजको आउटफिटले होइन। अनि आजको मेकअप चाहिँ भन्नुपर्छ भनेदेखि साथीहरू मेरो एकदमै फेभरेट आर्टिस्टले गरेको, मेरो साथीले। अनि यतिको त ओहो कति आफूले आफूलाई हुन्छ नि कहिलेकाहीँ चाहिँ नि लाइक कुनै कुनै लुक्सले कति राम्री देखेको छु, कस्तो राम्रो जस्तो फिल हुन्छ नि। अनि आफूलाई यसरी राम्री देखेको छ, राम्रो फिल भएको छ भने आफ्नो कन्फिडेन्स पनि बढ्छ क्या साथीहरू। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सुजनले अस्तिको भ्लग हेर्नुभयो भनेदेखि हजुरहरूलाई थाहा नै छ, यो चाहिँ मेरो काँडे चुरा मलाई एकदमै मनपर्छ क्या काँडे चुरा यो होइन। अनि यो बनाउँछु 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 भनेर भनिरहेको थिएँ, तर मेरो बुढाले चाहिँ ठ्याक्क मलाई यो सरप्राइज ल्याइदिनु भएर मलाई एकदम इमोसनल बनाउनु भएको थियो। जुन भिडियो हेरेर चाहिँ हजुरहरू पनि एकदमै कतिजना हजुरहरू पनि इमोसनल हुनुभएछ है। हाम्रो हरेक दुःख सुखमा हजुरहरू जहिले पनि साथ हुनुहुन्छ, हाम्रो इच एन्ड एभ्री कुरा हजुरहरूले नजिकदेखि निहाल्नु भएको हुन्छ, त्यही भएर हजुरहरूलाई पनि त्यो टच भयो होइन। अनि सो this टाढा यो चाहिँ मेरो जिन्दगीभरसम्म हुन्छ, यो चुरा चाहिँ मेरो जिन्दगीभरसम्म। अनि म मोटाएँ भने पनि यसको खोल्ने ओर्ने छँदैछ। अनि यसरी आफ्नो मायालुले दिएको गिफ्टहरू भनेको चाहिँ कति धेरै उयो हुन्छ नि साथीहरू। अनि गाइस अनि अर्को कुरा टाढा आज चाहिँ मैले नबिर्सिकन यो लगेर जाँदैछु। यो यहाँ भिरेर जाने हो, न्यु खोज्न आयो भने सिरुपात खुकुरीमा लाहा छ कि छैन, सिरुपात खुकुरीमा लाहा छ कि छैन, ए तिम्रो छोरा भगाइसके थाहा छ कि छैन, ए साथीहरू आज चाहिँ हामी रहेको छौँ लेडिज ग्रुप, मेरो केटी ग्याङहरू हुनुहुन्छ। अनि मेरो केटी ग्याङमा चाहिँ को को हुनुहुन्छ त हामी आफ्नो आफ्नो परिचय दिन्छौँ, यसरी दिने है। ओइ गाइस हेर है। सेवा नमस्ते, म सुनिता थुलुङ राई।
टसी दिले म नुमा शेर्पा।
जोजोलोपा, म रुबिना श्रेष्ठ।
ए हामी तिनजना हामी ए ओइ तपाईँको खोइ
ये दिल भयो।
वाइ
उयो ओइ उयोहरू लगाएन यस्तो
के अरे
ए
यो
त्यो
सल त
सलहरू
अहिले एकछिनमा लाउने भनेको।
एकछिनमा।
एकछिन लाउने। ल ल हिरोइनीहरू अन्त नि हाम्रो ओइ आज हामीले हेर्नु त ड्रेस
कस्तो दामी देखेछ है, ब्ल्याक वाइट रेड, वाउ।
रेड।
यस्तो गरेर बसौँ न, यस्तो गरेर ल यस्तो गरेर है पोजै साथीहरू हाम्रो।
यस्तो देखाउन लास्ट देखाउनु न तपाईँको खोइ।
तपाईँहरूले लास्ट देखाउ ए लाग्छ अँ है। ल है, आर्टिस्टहरूले आफ्नो आर्ट्स देखाउनु पर्छ। तपाईँहरूले पनि यस्तो घुम्टो लगायो भने राम्रो देख्छ के। अँ, घुम्टो लगाउनु अनि अझ राम्रो देख्छ है, मलाई त्यस्तो फिल भयो। मेरो चाहिँ के साथीहरू, यो घुम्टो चाहिँ फेभरेट भएर होला क्या। ल 1 2 3।
के भने?
यतिकै पोज दिदीबहिनी पोज क्या पहिलेको यस्तो।
चौताराको चौबन्दी चोली चुनेर ल्याइदेऊ न, पाटनैको पसलबाट।
दिदीबहिनी पोज हो क्या यो चाहिँ, विशेष चाहिँ यो है, यो सङ्गिनी पोज।
यस्तो।
यो सङ्गिनी पोज, अँ यस्तो, अँ।
कस्तो?
यस्तो।
ल साथीहरू, आज चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट भएर जाँदैछौँ। अनि नुमाले लगाएको छ आज ब्ल्याक, अनि ब्ल्याकमा चाहिँ उसले अर्नामेन्ट्सहरू के लगाएको छ, सेतो व्हाइट लगाएको छ। अनि देख्न सक्नुहुन्छ मेरो चाहिँ रहेको छ व्हाइट, व्हाइटमा अर्नामेन्ट्सहरू चाहिँ मैले लगाएको छु गोल्ड, अनि त्यस पछाडि व्हाइट बोथ मिलाएर लगाएको छु। अनि यता रुबिना हुनुहुन्छ। रुबिनाको चाहिँ हाम्रो के छ त, एकदम फर्स्ट टाइम है तपाईँले लाउनु भएको, फर्स्ट टाइम, उहाँले चाहिँ फर्स्ट टाइम राई ड्रेस लाउनु भएको अरे। अनि त्यही भएर चाहिँ मैले उहाँको लागि अर्गनाइज गरेको।
अर्गनाइज नभन्नु भयो।
मेरो लागि यस्तो मजाले अर्गनाइज गरिदिनु भएको छ लाइफमा फर्स्ट टाइम, कति राम्रो देखेको कि म।
अनि कि साथीहरू, नुमालाई कि अर्नामेन्ट्सहरू छ भनेको कि दिदी मेरो अर्गनाइज खोज्दैछु म।
के अरे अर्गनाइज खोज्दैछु म।
ऊ चाहिँ अर्नामेन्ट्स भनेको कि अर्गनाइज भनेर कति हाँस उठेको छ। सो आज चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट छौँ होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो कल्चरहरूको कुरा होइन, तेरो मेरो भन्दा पनि यो सबैको हाम्रो हो होइन।
सबैजनालाई समेटेर सबैको हो,
सबैको हो। यो चाहिँ हाम्रो सबैजनाले तेरो मेरो भन्दा पनि यो हाम्रो हो। हामीले यसलाई चाहिँ यो उसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, हाम्रो पुस्ताहरूलाई चाहिँ यो सुम्पिँदै जानुपर्छ, हरेकलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ साथीहरू। सो कस्तो देखेको छ हामीलाई कमेन्टमा भनिदिनु है त साथीहरू। लाहा छ कि छैन, सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरा मैले लागे थाहा छ कि छैन, आहै थाहा छ कि छैन स्यामुना। अर्को गीत के आउँछ? रक्सी गिलेनमा, रक्सी गिलेनमा लैजान्छु तिमीलाई सेतो पिलेनमा, सोइ सोइ ला सोइ सोइमा। अनि सालघारीमा सालको रुख छ, बेलबारीमा बेल छ, सालघारीमा सालको रुख छ, बेलबारीमा बेल छ, हामीसँग जाने भए उडाइ लाने रेल छ, आहै उडाइ लाने रेल छ स्यामुना। ए, उडाएर लाने रेल चाहिँ कस्तो हुन्छ होला है?
यस्तोमा झाडु लगाएर सुइँ होला, यस्तोमा झाडु लगाएर सुइँ होला।
साथीहरू कि आफ्नो आफ्नो ठाउँ अनुसारको गीतहरू हुन्छ होइन। अनि यो चाहिँ अब हाम्रो के भन्छ, युवा केटाकेटीहरूले गीत गाउने, यसो जोसमा गीत गाउने गीतहरू हो होइन। के को पोको, के को पोको, बारुलाको पोको, के को पोको, के को पोको, बारुलाको पोको, हामीसँग जाने भए रमको बदल बोको, आहै रमको बदल बोको स्यामुना। श्यामके र सेलमे हारा हारा हार लै लै हारा हार, चेली र माइती बराबर, चेली र माइती बराबर, बराबर लै लै बराबर। यस्तो गीतहरू क्या, यो चाहिँ मम्मीले सिकाइदिनु भएको है।
कस्तो।
कहाँ हो? आज एउटा यस्तो खतरा, आज एउटा यस्तो खतरा हामीले के भन्छ रिल्स बनाउने भनेर मैले कन्टेन्ट सोचिरहेको छु, यस्तो बनाउने भनेर, जुन चाहिँ आउँछ मेरो इन्स्टाग्राममा आउँछ, हजुरहरू पनि चेक गर्नुहोला साथीहरू। अनि सुजनले पनि आज डिफ्रेन्ट लुगा लगाएको, मैले पनि आज डिफ्रेन्ट डिफ्रेन्ट, दुवैजना हामीलाई कस्तो देखेको छ? सेवा भन सुजन, सबैजना हाम्रो युट्युब फ्यामिलीलाई सेवा।
हौवा।
नमस्ते।
नमस्ते।
आमा, सुजनले पो हौवा भन्छ त हौ, के हो साथीहरू, पुरै राईको ज्वाइँ त राईको ज्वाइँ एकदम पर्फेक्ट पो भइसक्नुभयो त उहाँ त। ल ल अब चाहिँ हामी जाने है। ल साथीहरू, अहिले चाहिँ 2:30 बजिरहेछ। हेर्नुहोस्, छिटै जाने भनेर भन्यो, घरि के गर्दा घरि के गर्दा यताउति। अब झन् श्रीमानसीलाई क्या साथीहरू आज चाहिँ नलगेको नि त, अनि भिडभाडमा घाममा यताउति कस्तो गाह्रो हुन्छ, अस्ति पनि अलिक गाह्रो भयो नि, त्यही भएर आज चाहिँ उसलाई नलगेको। अनि लास्टमा चाहिँ लगेर जाऊँ कि जस्तो पनि भयो क्या उसलाई चाहिँ। अब हामी झन् जाने भनेर लुगाहरू लगाएर रेडी हुँदाखेरि त झन् झगडा गरेर रुएर नसुतेर मामुले छोडेर जान्छ भनेर होला क्या उसलाई, रुएर रुएर पछ्याएर। अब अलिकति ठुलो भयो नि त, अब यतिको एजमा चाहिँ अब आमाहरूलाई पछ्याउने बाबाहरूलाई पछ्याउने हुँदो रहेछ। अनि कस्तो माया पनि लाग्यो क्या साथीहरू। अनि तर होस् आज मम्मीसँगै बस्छ भनेर हामीले छोडेर गयौँ साथीहरू। अनि 2:30 बजिसकिरहेछ अब, तर ठिकै हुन्छ। अनि किनभनेदेखि यहाँनिर चाहिँ अब कम्पिटिसनहरू त्यस्तो हुँदैन, अब नाच्ने ओर्ने यताउति हुन्छ। कस्तो हुन्छ त आजको मेला साथीहरू, हेर्नुहोस् है त। हाम्रा दुईजना यी रैनी लगेर जाँदैछौँ। यता हुनुहुन्छ अर्को, यता माक्सा, राईको माक्सा, उसलाई पो थाहा छ त हौ पुरै के अरे है माक्सा, आमामामामा माक्सा। माक्सा भनेको चाहिँ ज्वाइँ क्या, ज्वाइँ, माक्सा भन्नुहुन्छ। माक्सा माक्सा, यहाँ माक्साको बुढीको चाहिँ कपाल यहाँ हेर्नु है साथीहरू, हावाले उडाएर।
लाग्यो रिङ्गटा ओ नानी लाग्यो रिङ्गटा, तिन पाने रौसीले साले जिउ लाग्यो रिङ्गटा।
हुर्र गर न भाइ, यता चाहिँ साथीहरू दुईजना गीत गाउन नआउने पार्टीहरू।
गाउन पनि नाच्न।
हामी चाहिँ यता छौँ मेरो रौसीहरू है, साह्रै रौसीहरू।
लाग्यो रिङ्गटा, तिन पाने रौसीले
लाग्यो रिङ्गटा भन्दा भन्दै हामी नजिकै छौँ, त्यही भएर हामी सफारीमा आएको आइ पनि पुग्यो साथीहरू। मेरो कपाल नतानिदिनुहोस् भनेर म हजुरलाई विनम्र आग्रह गर्दछु साथीहरू। ल आइसक्यौँ है हामी चाहिँ साथीहरू, हामी चाहिँ मेला आइसक्यौँ। अनि आउन बित्तिकै चाहिँ नुमाले के भन्दैछ भने नि,
नाचिहालौँ क्या, अहिले नाच्नै पाइँदैन।
अस्ति पनि नाच्न पाएन अरे कि साथीहरू, अनि योचोटि पनि नाच्न पाउँदैन, नाचिहालौँ भनौँ। तर मैले कसलाई देखेँ सुरुमै मेला पस्ने बित्तिकै, हेर त उहाँ, हे बा आउँदा कता कता उहाँ देखेनौ देखेनौ। ल साथीहरू, सबैभन्दा पहिले चाहिँ साथीहरू सबैभन्दा पहिला चाहिँ नि यहाँ नुमाले के भन्दैछ भने, दिदी हामी साकेला नाच्ने होइन?
नाच्ने नाच्ने सुरुमा, अनि त्यस पछाडि के गर्ने गर्ने।
तिमीले अस्ति पनि आधी घन्टा त नाचेको थियौ त।
आधी घन्टा के गर्नु त्यो उल्टा।
उसलाई रहरै पुगेन अरे कि साथीहरू। हजुर नमस्ते नमस्ते, कस्तो छ तपाईँलाई?
ठिकै छ।
साकेला आउनु भयो?
हजुर।
कहाँदेखि?
यतै अनाम समाज बेला।
ए ल, अहिले हामी सँगै नाच्नुपर्छ ल। बाई साथीहरू। ल हामी चाहिँ ठ्याक्क पस्यौँ कि गेटमै। हाम्रो मम्मीहरू त यहाँ बिचरा, मेरो मम्मीहरू त हेर्नु न हौ। ल होइन के हो सेवा, नमस्ते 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 मम्मी नमस्ते। हजुर अब नमस्ते नमस्ते, thank you. ल thank you so much, धन्यवाद मेरो बहिनीलाई। नमस्ते। ल हाई भनिदिनु न त। कहाँदेखि बहिनीहरू?
बेलबारी 4।
ल जरुर जरुर। लु है
एउटा भिडियो बनाइदिनु न मेरो बहिनीको लागि।
ए ल ल हस्। ओइ सुदन पक्र त।
सन्ध्याको लागि ल। तपाईँले अस्ति गरिसकेन भेटौँ भनेको, तपाईँ भेट्नुहुन्न भनेको।
मलाई यो लास्ट इयर पोहोर हामी आएको थियौँ त है। नमस्ते आमै। राम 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 साथीहरू, आमालाई भेट्न पनि साकेलाको मेलै जानु पर्यो। हेर्नु साथीहरू, आज हाम्रो मम्मी के यसो अरे क्या, आज पनि कसको करले आउनुभएको मेला भन्नु त?
कसकै करले होइन, आफै आएको।
हो, मैले कति भन्नु तपाईँलाई भन्नु त?
होइन होइन, म आफै आएको।
हो साथीहरू हेर्नु न, मेला पनि नआउने भनेर अब बुढेसकाल लाग्यो, अब तिमीहरू नाच होस् रे होइन। अनि मैले जबरजस्ती जसरी हुने आउनु है आउनु भनेको, सो आउनु भएछ। मेरो मम्मी आएर यहाँ गेटमा पर्खिराख्नु भएको रहेछ। के को फर्किन नाच्नुपर्छ? हजुर हजुर। ए ए लु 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 ल हाई। ल आउनु हजुर पनि, मामु हो हजुर चाहिँ? लु मामु छोरीलाई नै लु है त। हेलो हेलो, ल फोटो खिचिदिनु। कति मिठो बास्ना है।
बास्ना।
मम्मीले चाहिँ मलाई आज मेला घुमाउनु हुँदैछ। को आउनु छ?
खोइ
ओ आउनु न।
राम राम, उताबाट म चाहिँ यता खोजे खोजे गर्छु नि।
अनि साथीलाई यसरी छोडेर हिँड्ने हो?
झारीबाट नहिँड्ने भन त अनि।
हजुर?
जङ्गल छ भन अनि।
यहाँ हेर्न है।
के हो यो?
यहाँ हेर्न यता।
ए हो, हाम्रो मम्मीले। ए यहाँ त सबै रहेछ है। ए
कसरी अरे?
सस्तो रहेछ यहाँ, मेलाहरूमा पो सस्तो पाउँदो रहेछ। ए यस्तो यी आमामा। ल है साथीहरू,
सस्तो सस्तो पाउँदो रहेछ भने।
यो चाहिँ कति अरे? 2500। ए हाम्रो मम्मीलाई मन पर्यो। यहाँ हेर्नु न साथीहरू, खुर्पा खुर्पा भन्नुहुँदै थियो, कस्तो हो? मेरो त छ नि त मम्मी खुर्पा।
यस्तो छ।
अनि यहाँ छ त, मलाई बोजूले दिनुभएको छ है।
खोइ यस्तो पो राम्रो छ त भनेको त तँलाई।
ए ए
त्यो त हो कि यस्तो चाहिँ राम्रो छ क्या।
साथीहरू, आमामा ए मुर्चुङ्गा यहाँ छ, मुर्चुङ्गा।
बिनायोहरू पनि छ।
अनि त्यस पछाडि हेर्नु न हाम्रो यहाँ सबै।
यो मुचुङ्गा चाहिँ कसरी बजाउनु पर्छ म जान्दिनँ हौ।
ए अब यो बुन छतको हेर्नु न टप पनि रहेछ। अनि यहाँ हेर्नु न साथीहरू, बिनायो पनि, मुर्चुङ्गा बिनायो भनेको यो है साथीहरू, यो चाहिँ बिनायो, बिनायो टिङ टिङ होइन मम्मी?
बिनायो
रिटिङ रिटिङ नबजाऊ बिनायो भन्थ्यौँ नि साथीहरू, हामी खुब गीत गाउँथ्यौँ नि। यही है बिनायो चाहिँ
बिनायो कङकङ सिङ्गापुर भन्दा पुऱ्याउला मलाई हङकङ।
हङकङ। ए यहाँ यो सबै पाउँदो रहेछ क्या यस्तो यो। यहाँ हेर्नु साथीहरू, ए यहाँ हेर्नु न, खोइ मम्मी हेरौँ त।
यहाँ हेर्न है,
ए
उँभो हेर्न, उँभो झन्, उँभो झन् हेर्न कस्तो कस्तो।
हजुर ल सब अब कति राम्रो यहाँ हेर्नु न ठेकाको। ल ऊ झरो मम्मी। दाजु यसलाई कति हो? ए यहाँ पो सस्तो रहेछ हो।
कहाँ चाहिँ महँगो छ त हौ?
अनि होइन नि, म यहाँ हेर्नु न यसलाई 250 रुपियाँ मात्रै अरे क्या। हेर त अस्ति हामीले 500 कतिमा किनेको है। ल साथीहरू, तपाईँहरूले साकेलाको यस्तोहरू हजुरहरू किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेलामा अलिक सस्तो पर्दो रहेछ है। मलाई अलिक उयो लाग्यो, राम्रो पनि लाग्यो।
यहाँ हेर्न ठेकीहरू।
अन्त यता पनि हेरौँ न।
हेर्नु न, अलिक माथि जानु।
ए सबै पो रहेछ त हौ, यही मात्रै है पुरै। आमामामा यो चाहिँ राम्रो लाग्यो क्या मलाई। सबै पैसाको माला धरी रहेछ मम्मी, हेर्नु न यहाँ।
उँभो झन्। ए यिनीहरू
हजुर
सन्चै छौ होला, के गर्छौ होला, यादैमा आए यो दुखी जानेको। मै रुन्छु साइला सम्झिँदा तिमलाई, गोरेटो हिँड्दा यो गाउँ घरैको। माया साँचेर चिउरिदेऊ शिरमा त्यो बुके फुल मुर्झायो बेसरी।
चामलिङ राईमा चामलिङ रानाछा।
चामलिङ? कुन चामलिङ हो?
रानाछा।
रानाछा। ए ल है साथीहरू, मैले चाहिँ तपाईँ राईकै भान्जा, राईकै छोरा?
ए, सबै राई, सबै।
है, तर मिक्स जस्तै देखिन क्या। ल है साथीहरू, हाम्रो तपाईँहरूको कता छ ग्रुप?
हामी त्यसै आएको हामी त।
ए यतिकै। ल खुसी लाग्यो भाइहरूसँग भेट भयो। खोइ यता भाइहरू, ल यता भाइ, ल है ल।
आङबोङ राई, हाम्रो
आङबोङ लिम्बू, ए आङबोङ राई, सरी सरी।
ल है।
एभेन्जर राई, एभेन्जर राई।
ए एभेन्जर, ए एभेन्जर राई त होइन होला हो।
होइन, होइन, लिम्बू हो, लिम्बू।
ए लिम्बू। ल भाइहरूसँग भेट भयो ल है त मेरो भ्लगमा।
धन्यवाद नाना, हामीलाई भिडियोमा राख्नुभयो, धन्यवाद।
ल हजुर हजुर, सिउ फेरि नाच्नुपर्छ सँगै है।
हामी जान आँटेको नाना।
ए जान आँट्नु भएको?
उता नि हाम्रो छ नि त।
ए हामी त भर्खर आएको।
होइन, केही छैन।
ल भेट भयो, खुसी लाग्यो। फेरि फेरि पोहोर पनि भेट भएको थियो नि पहिले परार।
परार। हजुर।
फेरि फेरि भेट्दाखेरि नानालाई बोलाउनु होला है। ल खुसी लाग्यो। ल ल लु सबैलाई बाई बाई बाई। लु यता यता चाहिँ हाई, ल हाई होइन यता हाई हो, यता हाई हो, बाई होइन। भर्खर भेट हुँदैछ नि त। ल साथीहरू सबैजनासँग भेट भयो। हजुर मलाई के भन्नु खोज्नुहुन्छ कि?
हजुर।
हजुर।
होइन, अफ क्यामेरा।
ए हजुर हजुर।
नानालाई चाहिँ आज एकदमै राम्रै देखेको छ ल।
म
ए त्यो चाहिँ हो, नाना एकदम राम्रो आज त।
देखेको छ नानालाई।
प्योर रैनी रदुङमा, प्योर रदुङमा।
रदुङमा के हो त्यो भनेको?
हाम्रो चामलिङ भाषामा रदुङमा रैनी के?
रदुङमा?
रदुङमा प्योर।
ए ल धन्यवाद मेरो भाइ, धन्यवाद। ल आमा सेवा है, सेवा हाम्रो।
सेवा सुनिता राई श्रेष्ठलाई नमस्ते हाम्रो।
ल के भन्नुहुन्छ त मेरो भ्लगमा?
हामी एकदमै राम्रो छ, तपाईँको हेरिरहेको छौँ छोरी, अनि त्यही कारणले पनि आज यहाँ छोप्दै आएको, भेट्यौँ पनि तपाईँलाई नानी। हाम्रो थुलुङ्गेनी बहिनी हुँदो रहेछ, छोरी हुनुहुँदो रहेछ।
हजुर
अनि कति तपाईँको भ्लग हेर्छु नि त म पनि।
हजुर हजुर
अनि आज त ठ्याक्कै यहाँ देखेँ, अनि आएँ म बुढी पनि खुसी लाग्यो ल एकदमै है।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो आमाहरूसँग भेट हुँदा। हजुर के भन्नुहुन्छ लु यता?
तपाईँलाई भेट्दाखेरि धेरै खुसी लाग्यो।
म चाहिँ तपाईँको छोरीको बिग फ्यान।
खिच्न मन लागिरहेको थियो क्या।
हजुर हजुर हजुर,
तपाईँको छोरीको एकदम बिग फ्यान म चाहिँ।
हस् धन्यवाद धन्यवाद।
छोरीलाई नलिएको?
हजुर छोरी हेर्नु न यस्तो भिडभाडमा कि अलिक अस्ति उयो
भन्दा कति राम्री नि।
आज मेकअपले होला हौ।
चन्द्री कति मजाले नाच्यो कि।
अलि नाच्न आउँदैन नि, नाच्दैछु ल।
बेलबारी भयो भेट नभएको, आज भेट भयो।
कस्तो मजाले म्युजिक त पुरा मजाले गरेको क्या।
हजुर हजुर
छोरीसँग फोटो खिच्नु पाइयो, बोल्नु पाइयो।
हजुर हस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर कुन थुलुङ हो?
अनि म चाहिँ चामलिङ हो, मेरो श्रीमान चाहिँ थुलुङ राई हो।
हजुर कुन थुलुङ?
हादी खाम्चो।
ए ल ल हामी नुङ्खा।
तपाईँ चाहिँ? ए
ल लु है त।
भ्लग त कति हेरेको हेरेकै गर्छु नि त म, अनि उहाँले पनि हेर्नुहुन्छ होइन, अनि कति खुसी लाग्यो आज त भेट्नै पनि मौका परेको रहेछ है छोरी।
हजुर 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 हजुर
एकदमै तपाईँलाई धन्यवाद, अझै बढ्दै जाओस् है, मेरो मबुढीको पनि आशीर्वाद लागोस् ल।
हजुर हजुर हस्, हजुरहरूको आशीर्वाद सधैँ लागिराखोस्, लागेकै छ। ल हस्
भेटियो, खुसी लाग्यो है।
हस् हुन्छ हस्। सेवा सेवा नमस्ते सेवा। ल है सबैजनालाई सेवा।
के हो त अनि?
साथीहरू यहाँ हेर्नु न मेरो दिदीलाई,
नमस्ते साथीहरू,
यसले नजिकैको भन्दा यस्तो हेपी क्या, नजिकैको भन्दा चाहिँ झन् म यति राम्री भएर आएको छ।
नानीहरू, मेरो साटोमा नानीहरूलाई मैले बनाएर ल्याएको छु बाबा।
लु त अहिले पनि नबाच्नु जा त।
बाच्छु बाच्छु, यो हाल्ने फेरि, यो हाल्ने।
साथीहरू मैले चाहिँ कि एउटा हामीले भिडियो बनाउनु लागेको, रिल्स बनाउनु लागेको, अनि मैले एकदम झोक्की झोकी रैनीहरू खोज्दै थिएँ। यहाँ आउनु त मैले झोकी रैनीहरू यता यहाँ भेटिसकेँ। लु यता हेर्नु त, ल ल ल ल ल आज कि सुन्नु ल, एउटा खतरा रिल्स बनाउनु पर्ने छ होइन। खोइ तपाईँहरू त खासै झोकी जस्तो त देखिनँ त, अलिक अलिक झोकिनु त, पुरा रैनी कडा रिस भएको झोकी खालको खोज्दै थिएँ क्या, अलिक झोकिनु त। खोइ त हो, अहिले फिल्म आइहालिन्छ भिडियोमा, अहिले चाहिँ नभएको हो।
नाना रिस नदेखाएको मात्र हो क्या।
ल साथीहरू आज हामी यस्तो खतरा रिल्स बनाउँदैछौँ, अनि त्यसको लागि चाहिँ मलाई दुई चारजना रैनीहरू चाहिएको थियो, अनि बहिनीहरूसँग भेट भयो। अनि लु नि त जाऊँ न बहिनीहरू भनेर मैले यहाँ एक्टरहरू है मेरो एक्टर, ओइ सुजान कता, ल आउनु अरे यता लोकेसन यता अरे, लु गाइस आउनु त लोकेसन आउनु है, कता लोकेसन, एउटा यहाँ खतरा रिल्स बनाउनु पर्ने छ। ए ल आउनुहोस् गाइस सबैजना हाम्रो ग्रुपहरू। ल हाम्रो ओइ सुजन किन भागेको?
हामीले चाहिँ एउटा खतरा रिल्स बनायौँ, त्यो चाहिँ हाम्रो इन्स्टाग्राम अनि टिकटकमा आउँछ, हजुरहरूले हेर्नु है त। ल म पछि हाल्छु है। ल है त, ल जरुर।
कार्टुनको मान्छे जस्तो लागिरहेछ फेस टु फेस देख्दाखेरि त।
ए हजुर, हस्, thank you, thank you so much. Shivanji, Shivanji ल्याइएन, ऊ सुत्यो। यो त के पो हो दाजु? ओहो, अर्ग्यानिक चिया छान्ने साथीहरू, कस्तो दामी। अनि यो हेर्नु न, बिनायो मुर्चुङ्गा भनिन्छ नि त होइन। अनि बिनायो त बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो भनेर त गीत त धेरै गाइयो होइन, तर बिनायो बजाउने कसरी होइन, बिनायो चाहिँ कसरी बजाउने भन्ने कुरा चाहिँ यहाँ म सिक्न खोज्दैछु यहाँ।
यहाँ ल्याऊ, म बजाउँछु।
आउँछ तिमीलाई। यसरी नै?
टङ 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 गर्छ।
हजुर। लु है त।
सुन्नु त।
ए,
अलिअलि मात्रै बज्छ यो ओसी, यो सो गर्ने मात्रै हो क्या, बजाउने खालकै छैन, मजाले खिपेकै छैन। त्यो
ए, यो सजाउने मात्र अरे।
बजाउने खालको त पातलो हुन्छ, यो त यसो सोको लागि यो गर्ने मात्रै हो।
यो होइन, कसरी यसरी होइन?
घुम्याउने मात्रै हो। अनि यो भित्र पार्नुपर्छ, अनि यो चाहिँ यसरी यो फन्को यसरी गरेर।
ए, यसो गरेर ल। अहिले हाम्रो मेलामा त धेरै यो देखेँ कि यस्तोहरू, कस्तो मजाले साथीहरू हेर्नु न, कति राम्रो राम्रो सिप है, मान्छेहरूको सिप। आम्मामामाम, हाम्रो यी बुनछत भयो, कति दामी।
हामी जाँदैछौँ मेला घुम्न, मेला त भन्दा अब जेरी लाइन जाँदैछौँ।
जेरी लाइन हो।
अब यता डान्स लाइन घुमिसक्यौँ।
हजुर।
हामी अब जेरी लाइन, अब मेलामा भनेको के हो त?
जेरी। ल हेर्नु साथीहरू, मिठाई ताजा ताजा भर्खरै पकाएको मिठाई है। मेला भन्ने बित्तिकै के हो त, हाम्रो तराईतिर पूर्वतिरको मेलाहरूमा चाहिँ साथीहरू विशेष जेरी भन्ने हुन्छ है। अनि ल हिँड्नुहोस् जाऊँ। खोइ सुजनहरू, तातो तातो जेरी पाक्दैछ। हजुर ल है साथीहरू, तातो तातो जेरी। अङ्कल कसरी छ केजीको जेरी? कसरी छ? 300, 300 रुपियाँ केजी साथीहरू। ओइ सुजन, खोइ, ऊ गयो। ल यता पनि पाक्दै रहेछ जेरी। ल चलो चलो गाइस, चलो। ओहो। हाँ? ल साथीहरू, मेला आउने होइन, अनि मेला आएर रोटेपिङ नखेल्ने त कुरै छैन होइन। अनि यो चाहिँ हाम्रो एडभेन्चर हो।
उहाँ मरिसक्यो हेर्नु, फुलेर यहाँ।
खोइ, खोइ, ल, यो नुमा त लास्ट डराउने। अनि तिमी उहाँ बिचमा बस, ऊ भाइहरूसँग।
होइन, अब यही कुरा डराएर खेल्नु नै त सब
अनि ल साथीहरू, हामी चाहिँ यहाँ प्रस्थान भइसक्यौँ, बसिसक्यौँ यहाँनिर होइन। अनि यता मेला लागिरहेछ। ओइ नुमा, फेरि कि फुत्त झरेको भिडियोहरू देखेको होला नि टिकटकतिर। साथी, हँ? फुत्त झरेको। झर्नु झरिँदैन। ल है साथीहरू, अब चाहिँ हामी चढिसक्यौँ। लु यहाँ भरिँदैछ। ओइ नुमा, डराउने मान्छे चाहिँ किन यहाँ लास्टमा बस्नु?
यस्तो हो क्या, डराइ डराइ खेल्नु नै मजा छुट्टै आउँछ क्या।
हो।
डराइ डराइ खेल्नु नै मजा छुट्टै आउँछ क्या।
हेरौँला, हेरौँला, हेरौँला।
ओइ सुजन, तिमी त यहाँ आऊ त्यहाँ। ए, जाऊ न।
च्याप्प पक्रेर जानु न।
ल।
यस्तो गरेर पक्रेर। ओइ, चल। डराउँछु कि क्या?
उता उचाल न।
खुट्टा चाहिँ खुट्टा उता ल।
हावा चलेछ सिरिरी बतासै बनेर।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में।
मेरो सानो सानो युट्युब फ्यामिलीहरू, ल भेट भयो, खुसी लाग्यो ल, लु बाई। साथीहरू, अब चाहिँ हामी खान्ते पिन्तेमा लाग्यौँ। त्यो नाउ खेलेको म त त्यो हुन्छ नि, सुरु सुरुमा त मजै आएको थियो। नुमा त ऊ पर कता थला पर बसिरहेको थियो साथीहरू। अनि एकछिनसम्म त ठिकै लागेको थियो, भरे भरे त मलाई यति डर लाग्यो, म त रिङ्गटा लागेर भन न न भएँ। अब यहाँ ठोस खानु पर्यो साथीहरू होइन। अघि यस्तो खाएर गएको भए चाहिँ तागत आउँथ्यो होला। अनि गाइस, मेलातिर चाहिँ हाम्रो यतातिर मेलातिर कस्तो हुन्छ भने नि, ओहो यहाँ हेर्नु है ल। है साथीहरू, यहाँ हेर्नु, हाम्रो चाहिँ मासु पाक्दैछ यसरी है। यहाँ यसरी मेलामा यस्तो गरेर पकाएको मासु खानु छुट्टै मजा आउँछ क्या साथीहरू। मजाले खराएर खाने टक्कसँगले। ल साथीहरू, अब चाहिँ हामी खाना थाल्यौँ। हाम्रो चटपटे आइसक्यो, देख्न सक्नुहुन्छ हाम्रो चटपटे।
दामी रहेछ हौ।
हो, अघि नुमालाई कोलम्बस खेल्नको लागि यो चाहिँ खुवाएर लगेको भए हुन्थेछ।
नुमाको नाक दुख्छ है। अनि के छिलीबिली होस्।
झनै म त यति साह्रो पनि डराउँछ जस्तो लागेको थिएन क्या, बाफ्रे।
ओभर डर लाग्छ हौ।
एउटा तिमीलाई सानैदेखि हो डर लाग्ने?
खेल्नु चाहिँ ओभर धेरै डर लाग्छ, तर डर लाग्छ, तर त्यही डरले चाहिँ ओभर धेरै मजा आउँछ क्या।
राम राम राम, म त नि बिहोस साथीहरू। साथीहरू, अब चाहिँ हामी थकाइ मार्नुको लागि बस्यौँ होइन। अनि मलाई चाहिँ यसरी मेलाहरू आउँदाखेरि प्रायः मलाई सबैजनाले, धेरैजनाले यो भन्नुहुन्छ क्या, बेलबारी भनेको त अब तपाईँको ठाउँ हो, अब अरू बेला भनेको भेट हुन्छ हुँदैन नाना, तपाईँ पनि कहाँ हुन्छ, हामी पनि कहाँ हुन्छौँ, तर यहाँ बेलबारीमा चाहिँ तपाईँलाई नै भेट्छौँ हामी, अवश्य भेट हुन्छ भनेरै आउँछौँ भनेर यस्तो उहाँहरूले चाहिँ रेस्पोन्स दिनुहुन्छ क्या। त्यही भएर पनि म यहाँ आउँछु क्या। पोहोरको साल पनि कति धेरै क्या यसरी मच्छरले टोक्यो तिमीलाई। अनि मलाई पोहोरको साल पनि सबै धेरैजनाले यही भन्नुभयो क्या। अनि म त्यही सम्झेँ क्या, ओहो मेरो कतिजना युट्युब फ्यामिलीहरू मलाई भेट्छु भनेर आउनुहुन्छ यहाँनिर, अनि भेट भएन भने त निराश हुनुहुन्छ होला भनेरै म आउँथेँ। सबैजना प्रायः है रुबिना सिस।
म त एकदम रमाइलो भइरहेछ।
रमाइलो त के भन्नु, पर्खेको पर्खे मलाई।
हो, पर्खेको
नेवारको छोरीलाई कस्तो लाग्यो त साकेला?
मलाई एकदम रमाइलो लाग्यो होइन, इन्जोय भइरहेछ क्या सबै।
भइरहेछ नि। फेरि तपाईँलाई नराम्रो लाग्यो भने मलाई पनि नराम्रो लाग्छ होइन। अब कति हामीलाई माया गर्नुहुने, हामीलाई हुन्छ नि लाइक कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ होइन। अनि कहिलेकाहीँ आफूलाई कस्तो लो फिल भएको बेला पनि उहाँहरू हुनुहुन्छ होइन। अनि ओहो मलाई यति माया गर्ने मान्छेहरू हुनुहुन्छ, अनि एकदमै उहाँहरूले कस्तो माया भाव व्यक्त गर्नुहुन्छ, अनि कास उहाँहरूसँग पनि भेट्न पाए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ कसम यो चाहिँ क्या साथीहरू। अनि यसरी रियलमा भेट्दाखेरि चाहिँ कतिजनाले आमाहरूले हुनुहुन्थ्यो कि खोइ छुम यसरी क्या, खोइ छुम त कस्तो हुँदो रहेछ तपाईँलाई छुँदाखेरि, लो भेटिँदो पो रहेछ त मोबाइलमा टिभीमा हेर्ने मान्छे त लो भनेर कति सुमसुमाउनु भयो कि मलाई त कस्तो त हुन्छ नि, मलाई देखेर उहाँहरूले एक प्रकारको कस्तो उयो फिल गर्नुहुन्छ क्या। अनि मलाई साँच्चीकै त्यो चाहिँ सपना जस्तै लाग्ने क्या साथीहरू। अनि खुसी लाग्यो। अनि अहिले चाहिँ अब हामी एकछिन यसो यो के भन्छ अब यहाँ खानु पर्यो अलिकति तोङमा साकेला आएपछि यतिको त अलिकति उडाउनै पर्यो साथीहरू। अनि
यो भन्दा चाहिँ कतिको हुनु पर्यो यो भन्दा सक्यो त जिन्दगी।
हुन्छ, यो नेवारको छोराछोरीहरू त साथीहरू यस्तो लिन्छ नि त हौ, थ्री पिस।
यो भएपछि केही चाहिँदैन,
अरू दिँदैन नि, यही लिएर राखिदिएपछि के गर्नु भन्नु न हौ।
अनि राईको माक्सालाई चाहिँ कस्तो लागिरहेछ त?
खोइ म त पानी पो खाँदैछु।
धमिलो पानी।
कान्छा मामाले सिकाएको है।
हाम्रो मामाले। यता सेर्पिनी मैया।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
सिंगल सिंगल आओ, सिंगल सिंगल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो, आइज।
साथीहरू यहाँ लडिसके लडिसके, ला निक्लिसक्यो त भन।
के हो तिमीलाई रिस सास्छौ?
ओए, के हो, के भन, यस्तो
भगवान नमस्ते।
ओए नुमाले कहिलेदेखिको रिस पोखी भगवान मलाई।
देख्यौ मैले भनेको नि, कहिले देख्दा नि साथी
के लगाइदिएको थियो?
माछा पानीमा, माछा पानीमा, डरै भयो जिन्दगानीमा, सोइ सोइला हो सोइ सोइला, सोइ सोइला हो सोइ सोइला।
कुकुर जस्तो म त।
सालघरिमा सालको रुख छ बेलबारीमा बेल्छ, सालघरिमा सालको रुख छ बेलबारीमा बेल्छ, हामीसँग जाने भए उडाइलाने रहेछ, आहै उडाइलाने रहेछ।
भएन भएन त्यहाँनिर।
सामुना, ओइ, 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 ओइ। आऊ एउटा सिल्ली नाचिदिन्छु ल। ल, 1 2 3। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ। फेरि। ओइ, ओइ, ओइ। माछा बुदुना, माछा बुदुना, नचलाउ कान्छा तिम्रो थुतुना।
ल, ल।
यस्तो
ल।
नचलाउ कान्छा तिम्रो थुतुना। सोइ, सोइ, ल। सोइ, सोइ, ला, हो, सोइ, सोइ, ला। ओइ, लाउ त, आधा मेरो माइती आउनु पर्यो। मुटुको टुक्रा मेरो दाइ आयो। ओइ, पक्र त, पक्र न यहाँ। ल, म ढोक्छु, आज म हाइमा छु। आइज ल, ढोक।
आइज ल।
ढोक्न कस्तो खालको ढोक्न।
ल।
के भयो ला, के भयो?
ला, दिदीले यस्तो गर्नुभयो।
ओए, भाउजूले यस्तो गरेको तँलाई? सोध्न पनि सकेको थिइनँ, मेरो भाउजूले यस्तो गरेको छ भनेर। के भयो ओए?
लडेको, लडेको।
कहिले? राम, राम, राम।
भयो क्या?
अब आफ्नो माइतीहरूलाई भेट्नको लागि पनि अब यहाँ यस्तो मेलाहरूमा भेट हुन्छ। ल आइबन।
नमस्ते।
सबैजनालाई शुभकामना भन्दै।
ल, यो के भन्छ, उभौलीको साकेला पर्वको हार्दिक शुभकामना छ 2000 कति साल अहिले?
सबैजनालाई। 83।
83, यसले सम्मत 5086 होला।
5080 86 साथीहरू, यसले सम्मत 5086।
अहिले भन्यो क्या साथीहरू, यसले मलाई यो कुरा मैले अहिले याद भयो। साथीहरू, हामी नेपाल अरूभन्दा हामी धेरै उयो छौँ नि त होइन। हाम्रो 2083 पुगिसक्यो भने हाम्रो विश्व चाहिँ कतिमा छ त? 2000
हाम्रो किराँतहरूको चाहिँ जन्म भनेको होइन 5083 वर्ष चाहिँ भइसक्यो। यो यस्तै
83 होइन, 86।
86, सरी 86।
86।
अब यस्तै यो रुखहरू ढलान कटन गरेर चाहिँ हामी त्यो समयदेखि घर बनाएर बसेको समय भनेको चाहिँ त्यति भयो। त्यही भएर हामी संस्कार संस्कृति मनाउँदाखेरि यस्तै खालको ठाउँमै यता देखाइदेऊ न, यस्तै ढोडीहरूमा
ल दुई यस्तैमा मनाउँछौँ। कति अरे? 5000 5086।
86
साथीहरू हेर्नु त, हामी 5086मा छौँ किराँतहरूको होइन।
लागेको।
ल गएको बस्न हौ।
उहाँले नआउने उहाँलाई मैले कहाँ देखेँ जस्तो लाग्छ।
कसलाई?
उहाँ
यो पनि हल्का खायो कि
अहिले चाडपर्वमा नखाइ हुन्छ त? यो एलम्बरको प्रसाद भन्छ, यो अरू चिज खाएको होइन होइन। अब यो खाइयो भने चाहिँ सुप्रे फाप्रे राम्रो हुन्छ होइन, सबैलाई राम्रै देखिन्छ भन्ने चाहिँ यसले जनाउँछ।
ओइ तिमीलाई चाहिँ, ओइ तिमीलाई कहाँ देखे देखे जस्तो लाग्यो अरे?
बिपकोचोटि
हो हो, तिमीलाई कहाँ कहिले पहिले पनि भेटेको थिएँ जस्तो लाग्यो अरे क्या। ओइ यसो नगर, उठ उठ, हार नमान तिमी। साथीहरू बस यसो मजाक मात्रै गरेको, हामी माथि भनेर हजुरहरूलाई यसो चकमा दिएको मात्रै होइन, त्यस्तो चाहिँ होइन है साथीहरू।
हामी चाहिँ
त्यस्तो तिमीलाई त माथिकै देखिन्छ, तिमीलाई माथिकै देखिन्छ साथीहरू होइन। अनि हामीले चाहिँ अलिकति तोङ्मा खायौँ होइन, अनि यस्तो मिठो रहेछ। अब म चाहिँ धेरै खाँदिनँ, हल्का अलिकति यसो रौनक आउँछ नि त, मजा आउँछ खानुको लागि, तर म धेरै चाहिँ खाँदिनँ। यसो रमाइलो हुन्छ सबैजना अब खाँदाखेरि, आफू चाहिँ नखाने हुँदाखेरि त साथीहरूलाई पनि खल्लो महसुस हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति खाइयो साथीहरू। अनि अब चाहिँ हामी घर जाने। राम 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 देखो। ए बुढा, ए चिलाउने रुखमा चिल बस्छ, चिलाउने रुखमा चिल बस्छ, नहुने मायामा दिल बस्छ, दिल बस्छ लाई लाई दिल बस्छ, सोइ सोइ ला, सोइ सोइ ला।
अब अर्को ल, अर्को कुन भन्यो नि, तिते करेली तिते करेली नझिम्काउ कान्छा तिम्रो परेली ल।
ल ल करेली तिते करेली नजिमका कान्छा तिम्रो परेली, सोइ सोइ ला हो सोइ सोइ ला।
तिते
सामुना मरिन्छ कि बाँचिन्छ, उफ्री उफ्री नाचिन्छ, सोइ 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 सोइ।
माछा
बुदुना माछा बुदुना, नचलाउ कान्छा तिम्रो थुतुना, सोइ सोइ ला हो सोइ सोइ ला। निलो निलो आकाशमा कालो कालो बादल, निलो निलो आकाशमा कालो कालो बादल, आजकलको केटाहरूले किन लाउँछ गाजल, आहै किन लाउँछ गाजल। श्यामना याहू। धरानको बजारमा सुँगुरको मासु, धरानको बजारमा सुँगुरको मासु, तिम्रो छोरा भगाइ लगे नरिसाउ है सासु, आहै नरिसाउ है सासु। श्यामना आकाका। बेलबारीको पुल मुनि हाँसको खुट्टा बाङ्गो, बेलबारीको पुल मुनि हाँसको खुट्टा बाङ्गो, आजकलको केटाहरूको ठाडो कपाल भएको, आहै ठाडो कपाल भएको।
दिदी घरमा
श्यामुना आया आकाका शैला राई। ल है साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ मेरो बहिनीसँग फर्स्ट टाइम भेटेको, मेरो युट्युब फ्यामिली होइन।
अनि मैले अघि भेटाएको गिफ्टले तपाईँ रुनु पनि भएको थियो क्या?
जरुर किन रुको, किन रुको?
फर्स्ट टाइम रुनु भएछ क्या तपाईँ? सरप्राइज गिफ्ट पाएर।
बहिनीहरूले कि सरप्राइज गिफ्ट पाएर किन रुको नाना भन्दै भन्नुहुन्छ। म इमोसनलमा बग्गे बहिनी भन्दैछु।
होइन, पोहोरको साल पनि होइन तपाईँ आउनु भएको भेट भएन, आज चाहिँ भेट हुन्छ जस्तो लागेको थियो क्या।
जरुर भेट भयो।
जरुर भेट भयो।
अनि गाई फेरि ड्रेस पनि मिलेछ, के हो जोसिया के साथीहरू, गीत पनि गाइयो।
राइनी पर्यो फेरि।
अनि साथीहरू एउटा कुरा के भन्छु भने मेरो युट्युब फ्यामिलीहरू धेरैजना भेट हुन्छ कि, अनि उहाँहरू चाहिँ मसँग बोल्नको लागि अप्ठ्यारो मान्नुहुन्छ, अब कस्तो अड लाग्छ, डर लाग्छ भन्नुहुन्छ।
हजुर।
तपाईँलाई त्यस्तो भयो?
हजुर।
म कस्तो पाँच दिन पञ्चमी नाचीमा जामै छमछमी छमछमी लै लै छमछमी सिङकौली सेउली सेलेले सेलेले नाचीमा जामै पेलेले पेलेले लै लै पेलेले। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सैलालाई आया आताता सैलालाई। खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन साइलालाई आया आताता साइलालाई। आलु दम चना उइ उइ आलु दम चना उइ उइ लैराख माया नि लै लै छोटो सम्झना उइ उइ लैराख सम्झना लैराख माया नि लै लै छोटो सम्झना। आरा रेटौला आरा रेटौला नमरे बाँचे भेट भेटौला सै सैला ओ सै सैला।
साथीहरू,
पानी है पर्यो रहिगयो, पानी है पर्यो रहिगयो, छुट्ने बेला भइगयो, भइगयो लै लै भइगयो। साथीहरू, हामी चाहिँ भयो त, घर आइसक्यो, दलानमा आइसक्यो।
छुट्टिने बेला भयो।
रोकी पो हाल्नुहुन्छ दाइ, अलिकति कुदौँ।
यो बाटोमा कति हिँड्छु तपाईँलाई देख्छ र कहिले देख्दिनँ।
आज यसरी जुरेको रहेछ नि त नि, अनि।
अब
रिसाएको। रिसाएको क्या, यसरी रिसाउँछ हेर्नु न। नमानेको। अम्मा, उहाँ हेर न। ल, रुन्छ पो त।
रुन्छ अहिले। रुन आँटिसक्यो।
यहाँ हेर न, यहाँ देखाउ न, यहाँ। हुनु त सरी, मामुले छोडेर गयो, सरी, अर्कोचोटि लगेर जान्छु ल।
बोल, तान्नु न, तान्नु न।
आऊ, आऊ, नमानेको हेर न, रिसाएको है। आऊ, आऊ।
आमा, आमा।
रिसाएको क्या, लगेन भनेर। ल, आऊ।
मेरो छोरी बाबासँग चाहिँ मान्ने।
लु, आऊ, लु, आऊ, मेरो बाबा, आऊ। अर्कोचोटि लगेर जान्छु नि त साकेलाई, हेर्नु।
बाउ भेटेपछि सक्यो।
हो त नि, ऊ रिसाउँछ क्या साथीहरू, यसरी हामी बाहिर कतै गयौँ भने, छोडेर गयो भने रिसाउँछ क्या। यो पल्लो चाहिँ हो, यस्तो छ। ल बहिनी, खुसी लाग्यो, फेरि भेट्नुपर्छ ल। हुन्छ, बाई बाई बहिनी, जरुर जरुर।
बाई।
साथीहरू, हामी चाहिँ घर आइसक्यो। घर आएर चाहिँ फ्रेस भएर मुखसुख धोएर चाहिँ मैले भिडियो लिइरहेको छु। साथीहरू, आज त एकदमै रमाइलो भयो, साकेला एकदमै रमाइलो भयो। त्यहीमाथि अलिकति तोङमा खाएको साथीहरू, त्यो एक पानी मात्रै खाएको थियो कि यस्तो गुलियो, यति मिठो थियो झन चाहिँ, तर रिनिक्कै पारेको क्या, मेरो त आँखै यस्तो भएर पुरै भयो जस्तो भयो। एकछिन त झप्पै पारेको कि साथीहरू, अनि झन् मजा आयो क्या, झन् रमाइलो भयो साथीहरू। अनि स्पेसली चाहिँ मेरो युट्युब फ्यामिलीहरूले मलाई यस्तो प्रतिक्रिया दिनुहुन्छ कि हामी विदेशमा छौँ, बाहिर छौँ, तर पनि सुन्ता बहिनीले सबै कुरा समेटेर भ्लगमा देखाउनुहुन्छ, त्यो भ्लग हेर्दा चाहिँ हामी त्यहीँ छौँ जस्तो फिल हुन्छ भनेर यस्तो प्रतिक्रिया दिनुहुन्छ। एकदमै खुसी लाग्छ। अनि सबैजनालाई धेरै माया, धेरै धेरै माया है। अनि साथीहरू, धेरैजना मेरो युट्युब फ्यामिलीहरूसँग भेट भयो, सबैजनालाई धेरै धेरै माया। भिडियोबाट पनि अवश्य हजुरहरूले हेर्नु नै हुन्छ होइन। सो त्यही हो गाइज, अनि आजको दिन एकदमै रमाइलो भयो, स्मरणीय भयो होइन, अनि सबैजनासँग भेट भयो है। सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु मेरो भिडियोलाई लाइक पनि गरिदिनुहुन्छ अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा आज चाहिँ म तपाईँहरूसँग बिदा हुन्छु। बाई बाई मेरो YouTube family, I love you, lots of Maya.